आज दाङ तुलसीपुर मौजा, दाङ तुलसीपुर पड्डा मौजा।
हाम्रा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू हिजो दाङ जानुभएको थियो। यहाँ चाहिँ किसानको पिस्कुन छ, उहाँ चाहिँ कार्यक्रममा समर्थन गर्नु जानुभएको थियो। उचालेर चाहिँ यो तिमीहरूले आन्दोलन गरिरहेछ भन्ने आक्षेप आएको छ तपाईँ हामीमाथि। यो एकदमै होइन। हामी यहीँबाट खबरदारी भन्छौँ कि हामी 84मा चिन्छौँ पार्टी, हामी अहिले कुनै पनि पार्टी चिन्दैनौँ अहिले हामीले। हो कि होइन साथीभाइ? यदि हो भने हामी 84मा चिन्छौँ पार्टी, अहिले चिन्दैनौँ हामी पार्टी। हामी सबै अहिले सङ्घर्ष समितिको हामी एउटा पीडित किसान हौँ, हामी पीडितै रहन्छौँ। जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म लड्छौँ। कि काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टी होस्, हामीले 84मा मात्रै चिन्छौँ। हामी 17 दिन बसिसक्दाखेरि हामीले जुन अलिकता हौसला पाउनुपर्ने बेलामा, हामीले न्याय पाउनुपर्ने बेलामा हामी आज हिजोभन्दा एकदमै हामी दुखी छौँ। किन दुखी छौँ भन्दाखेरि हाम्रो सरकार, हाम्रो अभिभावक, हाम्रा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू हिजो दाङ जानुभएको थियो। यहाँ चाहिँ किसानको पिस्कुन छ, उहाँ चाहिँ कार्यक्रममा समर्थन गर्नु जानुभएको थियो र कार्यक्रम समर्थन गर्न जानुभयो, उहाँलाई हाम्रो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। तर त्यहाँ पुगेपछि किसानको मागलाई समर्थन नगरेर आन्दोलनमा रहिरहेका हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूलाई एउटा चाहिँ धम्कीले अथवा कुनै आशाले यस्तो र त्यस्तो यो बस्नु हुँदैन, गर्नु हुँदैन, तिमीहरूको माग पुरा हुनेछ भनेर एउटा आश्वासनको भरमा हाम्रो कार्यक्रम स्थगित गरिएको छ। यो हाम्रो माइतीघर मण्डलामा बसेका तपाईँ हामी सबैको तर्फबाट हामी घोर आपत्ति जनाउँदछौँ, किनभने हाम्रो यो स्वर्गद्वारी गुठी पीडित सङ्घर्ष समितिको आन्दोलन अनिश्चितकालीन धरना थियो र उहाँले जनताको मागलाई समर्थन गर्नु पर्थ्यो। यो माग हामी पुरा गर्छौँ र कुन कुन ठाउँमा के के गर्नुपर्छ यसमा हामी चाहिँ लागि पर्छौँ भन्नुपर्ने ठाउँमा हाम्रा त्यहाँ भएका किसानहरूलाई निराश बनाउनु भएको छ। हामीले जानकारी पाए अनुसार केही साथीहरू निराश भएर आन्दोलनमा आउनु भएको छैन र केही साथीहरू अहिले पनि उहाँहरू आन्दोलनमा हुनुहुन्छ र हाम्रो आन्दोलन निरन्तर जारी नै रहनेछ। हामी कसैको धम्कीले डराउँदैनौँ। हामी मर्न परे मर्छौँ, लड्न परे लड्छौँ भनेर हामी यहाँ आएका छौँ र हाम्रो माग पुरा नभएसम्म हामीले त्यही नै गर्नुपर्छ। अनि यहाँ लगाइएको छ आक्षेप, हामी यहाँ यति सङ्घर्ष समितिका हामी यहाँ हरेक मान्छे छौँ, कोही सबैजना थारू हुनुहुन्छ र थारू मध्येमा पनि हामी यहाँ विभिन्न पार्टीबाट एउटा सङ्घर्ष समिति बनेर आफ्नो अधिकारको निम्ति हामी यो पार्टी त्यो पार्टी नभनिकन हामी एकजुट भएर हाम्रो अधिकारको निम्ति हामी लडिराखेको बेलामा एउटा पार्टीको चाहिँ के अरे के भन्छ प्रमुख व्यक्ति, जिम्मेवार व्यक्तिले के बोल्नुभयो त्यहाँको साथीहरूको भनाइ अनुसार माओवादी पार्टीले उचालेर चाहिँ यो तिमीहरूले आन्दोलन गरिरहेछ भन्ने आक्षेप आएको छ तपाईँ हामीमाथि। यो एकदमै होइन। हामी यहीँबाट खबरदारी भन्छौँ कि हामी 84मा चिन्छौँ पार्टी, हामी अहिले कुनै पनि पार्टी चिन्दैनौँ अहिले हामीले। हो कि होइन साथीभाइ? यदि हो भने हामी 84मा चिन्छौँ पार्टी, अहिले चिन्दैनौँ हामी पार्टी। हामी सबै अहिले सङ्घर्ष समितिको हामी एउटा पीडित किसान हौँ, हामी पीडितै रहन्छौँ। जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म लड्छौँ। कि काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टी होस्, हामीले 84मा मात्रै चिन्छौँ। यो पार्टीहरूलाई, राजनीतिक दललाई हाम्रो यो सुझाव पनि र हाम्रो एउटा यो खबरदारी पनि हो। हाम्रो आन्दोलन आजसम्म शान्तिपूर्ण आन्दोलन छ। हाम्रो अहिंसात्मक यो आन्दोलन अहिले यो 17 दिन मात्रै होइन, सुरु जमानादेखि सुरु भएको आन्दोलन हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ र यो शान्तिपूर्ण आन्दोलनलाई चाहिँ यहाँ हेर्ने राजनीतिक दलहरूको दृष्टिकोण अलिकता फरक फरक भएको छ। यिनीहरूले के गर्छन्, माइतीघर मण्डलामा आउँछन्, बस्छन्, जान्छन्, दिक्क लाग्छ यिनीहरूको, चामल तेल नुन सकेपछि फर्किन्छन् जान्छन् भनेर सोचिराख्नु भएको छ भने खबरदार, हामी पानी मात्रै खाएर भए पनि यो माइतीघर मण्डलामा बस्न सक्छौँ र आफ्नो न्यायको लागि न्याय पाएपछि मात्रै हामी यहाँबाट फर्कन्छौँ भन्दै हामीले आजसम्म यो माइतीघर मण्डलामा सोझो सिधा ढङ्गले चाहिँ हामीले यो के अरे धरना कार्यक्रम गरेका छौँ। भोलिबाट हाम्रो आन्दोलनको स्वरूप फेरिनेछ। यो हामीलाई दाङमा पनि भइरहेको आन्दोलन गर्ने साथीहरूले पनि हामीलाई निर्देशन गर्नुभएको छ र हामी यहाँ केन्द्रमा भएका यो हामी मान्छे थोरै छौँ।
तर थोरै मान्छेको शक्ति ठुलो छ। यो यहाँ थोरै मान्छेले हामीले एउटा राज्यलाई ध्यान आकर्षण गराउन मात्रै बसेका छौँ। भोलि चाह्यो भने यहाँ 17-18 हजार किसान आएर यही रोडमा सुत्नेछन्, यही रोडमा खानेछन्, यही रोडमा बस्नेछन्। त्यसको जिम्मेवारी सरकार हुनुपर्छ यहाँनिर।
2080 साल फागुनको 8 गतेदेखि हो। हामी त्यहाँ दाङ जिल्ला केन्द्रित आन्दोलन 31 दिनसम्म गर्दाखेरि पनि हाम्रो सरकारले त्यति बेला दुई बुँदे सहमतिमा हाम्रो सहमतिमै सीमित गराएर हामीलाई आश्वासन दिएर हामीलाई झुलाउनु भएको छ र हामी त्यो आश्वासनमा रहिरहेर बसिरहेका थियौँ। तर हाम्रो माग पुरा नभएपछि हामी काठमाडौँ केन्द्रित आन्दोलन गर्न बाध्य भएका छौँ र हामी काठमाडौँ केन्द्रित आन्दोलनमा आज सत्रौं दिन पुग्दा पनि सरकारले हाम्रो आन्दोलनको केही ध्यान आकर्षण नभएको हुनाले हामी धेरैभन्दा धेरै दुखी छौँ। आजसम्म हामी यहाँ कतिपय दिदीबहिनीहरू बिरामी भइसक्नु भएको छ भने कतिपय दाजुभाइहरू बिरामी परेर पनि घर पठाइसकेका छन् र पनि हाम्रो सरकारको ध्यान आकर्षण केही पनि भएको छैन। आजसम्म हामीले माइतीघर मण्डला बस्दाखेरि कति दुःख सुख भोगेका छौँ, कति के खाएर बसिरहेका छौँ, त्यही पनि सरकारलाई थाहै छैन। यदि म सरकारलाई के भन्न चाहन्छु भने किसानको मागलाई समर्थन गर्न चाहनुहुन्छ भने यहाँ माइतीघर मण्डलामा आएर हेर्नुहोस्, किसान कति रोइरहेका छन्, कति भोगाइरहेका छन्, कति पीडामा छन्। हेर्नुहोस् सरकार, यदि किसानहरूको, यदि नेपाल यो जनताहरूको मागलाई सम्बोधन गर्न सक्नुहुन्न भने किन कुर्सीमा बसेर, त्यो घुम्ने कुर्सीमा बसेर किन बसिरहनु भएको छ? यहाँ जनतालाई न्याय दिन सक्नुहुन्न भने जनतालाई न्याय दिन सक्नु भएको छैन, अझैसम्म पनि किसानको मागलाई पुरा गर्नु भएको छैन भन्न चाहन्छु। यदि आजसम्म सत्रौं सत्रौं दिन पुग्दा पनि हाम्रो मन्त्रीज्यूको केही पनि ऊ छैन, हामीलाई घृणा गर्नु भएको छ किसानहरूलाई। किसानहरूको केही किसानहरूलाई आउँछन् जान्छन्, एक दुई दिन बस्छन्, माइती घर मण्डलामा बसेर जान्छन् भनेर सोच्नु भयो होला। तर हामी कहिल्यै पनि झुक्दैनौँ। अब लास्ट हो हाम्रो कि मुक्ति कि हातमा लाल पूर्जा, हाम्रो अन्तिम सङ्घर्ष हो। अब हाम्रो पहिलेदेखि पुर्खौं पुर्खाहरूलाई दुःख दिइरहनु भएको छ, दिएर गइजानु भएको छ। तर अब हामी किसान दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो आउने पिँढीहरूलाई पनि दुःख दिन चाहन्नौँ।